नमस्कार सबैमा। म कृषि पर्यटन अभियन्ता जीवन प्रसाद राई। म यति बेला धनकुटा जिल्लाको धनकुटा नगरपालिका वार्ड नम्बर 1 हिले स्थित यो तपाईँले ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ नेपाली सेनाको 2 नम्बर बाहिनी अड्डा हो। यो क्षेत्रबाट मैले चाहिँ नेपाली कृषिले जति हामीले भारत र चिनबाट फाइदा लिनुपर्ने हो, त्यो चाहिँ हामीले किन लिन सकिरहेका छैनौँ अथवा के के कारणले त्यस्तो भइरहेछ र त्यसका समाधानका उपायहरू के हुन सक्छन् भन्ने सन्दर्भमा चाहिँ आजको यो विशेष एउटा बसाइ र यो आजको भिडियो चाहिँ त्यसतर्फ केन्द्रित रहेर मैले यो भिडियो बनाइरहेको छु। सर्वप्रथम हाम्रो नेपाल जुन छ 1,47,181 वर्ग किलोमिटरमा फैलिएको यो हाम्रो जुन भूगोल छ, यो भूगोल जनसङ्ख्याको हिसाबमा विश्वको जनसङ्ख्याको हिसाबमा चाहिँ विश्वको चाहिँ यो 47औँ स्थानमा आउँछ भने भूगोलको हिसाबले चाहिँ 95औँ स्थानमा पर्ने हाम्रो नेपाल मध्यम वर्गको त्यस्तो सानो सानो लेभलको चाहिँ होइन, मध्यम स्तरको एउटा मुलुक हो। यो मध्यम स्तरको एउटा मुलुक जुन छ, यो मुलुक चाहिँ दुईटा यस्ता संसारका ठुला उदीयमान मुलुकहरू छ। जो संसारको उदीयमान जुन दुई ठुला मुलुकहरू छ, त्यो दुई ठुला मुलुकहरूबाट हामीले जुन पर्याप्त मात्रामा हाम्रो कृषि उत्पादनले चाहिँ हामीले जुन फाइदाहरू लिनुपर्ने हो, त्यो फाइदाहरू चाहिँ हामीले लिन नसकेको अवस्थाहरू छ। यसै प्रसङ्गमा मैले यहाँहरूसँग यो केही कुराहरू आज चाहिँ गर्न गइरहेको छु। पहिलो विषय मैले यो भारत र चिनको विषयमा चाहिँ मैले केही कुराहरू राख्नुपर्ने हुन्छ। जस्तो चिनको क्षेत्रफल भनेको चाहिँ 96 लाख किलोमिटर छ, जुन चाहिँ यो नेपालभन्दा चाहिँ 65औँ गुणा ठुलो मुलुक हो। त्यसै गरेर यसको जनसङ्ख्या भनेको 142 करोड भन्दा बढी, यो 2023 को एउटा तथ्याङ्क हो। अनि 142 करोड जनसङ्ख्या चिनमा रहेको छ। यसै गरी भारतको क्षेत्रफल चाहिँ 32,87,000 किलोमिटर छ। यो चाहिँ नेपालभन्दा झन्डै झन्डै अब 32-33 गुणै ठुलो छ। ए 23, 22 गुणा ठुलो छ, सरी 22 गुणा ठुलो छ। अनि यसमा चाहिँ जनसङ्ख्या चाहिँ 143 करोड जनसङ्ख्या रहेको छ, होइन। यो सन् 2023 को तथ्याङ्क हो। यो दुईटा मुलुकको जनसङ्ख्या र त्यसपछि समग्र अब बङ्गलादेश, पाकिस्तान र यो साउथ इस्ट एसिया भनौँ न, चाइना देखि यो साउथ एसियाको जनसङ्ख्यालाई लिने हो भने संसारको 40% जनसङ्ख्या चाहिँ हामी यो क्षेत्रमा रहेका छौँ। तर यसको जुन हिसाबमा हामीले फाइदा प्रचुर मात्रामा फाइदा लिनुपर्ने हो, त्यो फाइदा चाहिँ हामीले लिन नसकेको एउटा सत्य हो। यसै प्रसङ्गमा मैले यो अब पर्यटनका विभिन्न पाटोहरू होलान्, पर्यटनसँग सम्बन्धित कुराहरूको अलग पाटो छ। यो प्रसङ्गमा यो पर्यटन र कृषिलाई जोडेर एउटा अलग्गै भिडियो बनाउन सकिन्छ, बन्छ। मैले चाहिँ अहिले के भन्दाखेरि किन हामी चाहिँ यो बारेमा हामी चुकिरहेछौँ भन्ने सन्दर्भमा चाहिँ मैले यो कुरा गर्न गइरहेको छु। पहिलो हो, एक नम्बरमा चाहिँ हामी कहाँनिर चुकिरहेछौँ भन्दाखेरि हाम्रो सोचाइ नै सानो छ। हामी सानो सोचबाट चाहिँ माथि उठ्न नसकिरहेको अवस्थामा हामी रहेका छौँ। हाम्रो एउटा लेभल, एउटा सोचाइको लेभल होइन, अनि सबै यो नीति निर्माण तहदेखि लिएर हाम्रा नेतृत्वदेखि लिएर हाम्रा प्रधानमन्त्री, हाम्रा मन्त्री, सांसददेखि लिएर हामीले चुनेका पालिका प्रमुखहरूदेखि लिएर र हामी जनता स्वयं आम नेपालीहरूको एउटा सोचाइ र सोच्ने तरिका नै फराकिलो छैन।
यो साँघुरो र त्यस्तो सोचबाट चाहिँ हामी अगाडि बढिरहेको छौँ होइन। हाम्रो सोचाइ नै सानो भएको कारणले गर्दाखेरि यो समस्याहरू हामीले भोगिरहेको छौँ। अब यसो किन भन्दाखेरि संसारमा ठुला ठुला फर्महरू, अब हाम्रै मित्र राष्ट्र भारतमा मात्रै हेर्ने हो भने अमुल जस्तो कम्पनीहरू, लिजट पापड जस्तो कम्पनीहरू, बढेमाको चाहिँ अब कृषि फर्महरू त्यस्तो चाहिँ अब स्थापना हुँदै गइरहेको अवस्था छ। अब प्रशोधन केन्द्रहरू होइन, भारतमा लालबहादुर शास्त्री 1962देखि 64, त्योभन्दा अगाडि 1962देखि 64 जुन प्रधानमन्त्री हुनुभयो लालबहादुर शास्त्री, त्योभन्दा अगाडिको भारतीय कृषिको इतिहास भनेको त्यहाँ भोकमरीको अवस्था थियो। तर लालबहादुर शास्त्री प्रधानमन्त्री जम्मा 2 वर्ष मात्र उनी प्रधानमन्त्री भए, तर त्यो 2 वर्ष उनको कार्यकालले नै भारतलाई आज यो विश्व सामु चाहिँ कृषिका त्यस्ता ठुला देशहरूमा पाँचौँ ठुला कृषि उत्पादक देशको रूपमा चाहिँ भारत आज स्थापित भएको छ। उसले संसारव्यापी चाहिँ विभिन्न खालका जस्तो चामलदेखि लिएर फलफुलदेखि लिएर दालदेखि लिएर तेल जस्ता वस्तुहरू चाहिँ मसला बालीहरू भयो, संसारका विभिन्न मुलुकहरूमा चाहिँ उसले पठाउने गरेको छ। हो, यो एउटा व्यक्तिको फराकिलो र एउटा व्यक्तिले चाहेको खण्डमा एउटा मुलुक त बन्ने रहेछ नि त। हो, यो प्रसङ्ग चाहिँ हामीले यो नेपालमा हाम्रो नेतृत्वले यो गर्न नसकेको यो हो। यो सबैले भन्छन्, तर म पछाडि एउटा यो अबका यसको समाधानहरू के हुन सक्छ भन्ने सन्दर्भमा पनि म कुरा गर्नेछु। अन्तिममा के के हुन सक्छ त यसको समाधानका उपायहरू भन्ने कुराहरू पनि हुनेछन्। र अहिले चाहिँ हामीले हाम्रो सोचहरूलाई चाहिँ फराकिलो होइन, यसलाई फराकिलो दायराबाट चाहिँ हामीले सोचेर अगाडि बढ्नुपर्नेछ। हाम्रा ब्युरोक्र्याट्स कर्मचारीहरूको सोच पनि त हाम्रो आम नागरिकको सोच चाहिँ गतिलो नभइसकेपछि यो सबै यो समाजबाट उठेर गएको सबै नीति निर्माण तहका भयो, कर्मचारी भयो, नेता नेतृत्वहरू भयो, राजनीतिक दल भयो, यो सबैको सोच चाहिँ साँघुरो नै हुने रहेछ होइन। यो साँघुरो सोचबाट हामी माथि उठ्न नसकेको कारणले गर्दाखेरि हामीले यो भारत र चिनबाट चाहिँ जुन लिनुपर्ने अवसरहरू हो त्यो चाहिँ लिन सकिरहेको छैनौँ। अब दोस्रो कुरा छ, दोस्रो हामीले नेपाली कृषिले बढेमाको अवसरहरू होइन, यो अवसरहरू हामी मित्र राष्ट्रहरूले नदिएको होइन, तर हाम्रो मैले भनिहालेँ हाम्रो सोच नै सानो भएको कारणले गर्दाखेरि बरु हाम्रो छिमेकीहरूप्रति चाहिँ हामीले आरोप लगाउने, भारतले जस्तो हामीलाई भारतले नाकाबन्दी लगाएको बेलामा चामलहरू दिएन भने हामी आन्दोलन गर्ने, उत्पादन गर्नुपर्छ भन्ने चाहिँ हामी सोच्दैनौँ। यसलाई उत्पादन गर्नुपर्छ, यसलाई भारतले नाकाबन्दी गर्दाखेरि हामीले चाहिँ त्यो उत्पादनमा चाहिँ कसरी यो वृद्धि गर्ने अनि त्यसपछि यसको अवसर कसरी सदुपयोग गर्ने भन्ने सन्दर्भमा हामी सोच बनाउँदैनौँ। हामी बरु झन्डा बोकेर अनि त्यसपछि अब भारत विरुद्ध नारा लगाउने त्यो खालको गर्छौँ। यसको अर्थ तपाईँहरूले फेरि अब अर्को यो चाहिँ भारत समर्थक मान्छे रहेछ भन्ने खालको अर्थ लगाउनु पनि सक्नुहुन्छ, तर त्यो तपाईँको आफ्नो विश्लेषण हो, तपाईँलाई त्यो स्वतन्त्रता छ। मैले अनि भारतको मात्र होइन, चिनको कुरा पनि हामी यो दुवैतर्फ चाहिँ नै हामीले छिमेकीहरूले चाहिँ बढेमानको अवसरहरू चाहिँ हामीलाई उपलब्ध गराउँदै आएको छ। त्यो त्यस्ता खालको के के हुनसक्छ भन्दाखेरि हामी चिनतर्फको कुरा गर्दाखेरि चाहिँ हामीलाई यो बन्दकोपीको एउटा ठुलो अवसर छ। हामीलाई लाग्न सक्छ चिन आफै उत्पादन गरेर खान सक्छ, त्यो होइन। हामीले ती कुराहरू चाहिँ हामी कहिले कहिले के छ भने कि त्यो हाम्रो सोचाइ नै सानो भएको कारणले गर्दाखेरि चिन आफैले उत्पादन गरेर खान सक्छ भन्ने सोच्छौँ नि। तर चिनले के गर्छ भन्दाखेरि उसले फराकिलो दायराबाट योजनाहरू बनाउँछ। चिनले चाहिँ छिमेकी राष्ट्रहरूबाट कसरी केही चिजहरू चाहिँ सम्बन्धको लागि पनि त्यो किनिदिने भन्ने हुन्छ। नेपालमै पनि केही अलिकति यो समाजभन्दा केही माथि उठेका व्यक्तिहरूले कम्पनी, कारखाना र त्यसपछि छिमेकमा राम्रो सम्बन्ध बढाउनुको लागि चाहिँ उनीहरूले के गर्छन् भन्दाखेरि आफ्नै चाहिँ घरमा पकाएर खान सकिने कुरा पनि कहिले कहिले होटल रेस्टुरेन्टमा गएर खाइदिने। किन त्यो गर्ने भन्दाखेरि त्यो गर्नुको कारण हो त्यो आफ्नो छेउमा स्थापित भएका होटल रेस्टुरेन्टहरू चाहिँ त्यो चल्नुपर्छ, त्यसलाई उठाउनुपर्छ। त्यो उठाउनुको लागि चाहिँ क्षमता भएको मान्छेहरूले चाहिँ त्यहाँ गएर खाइदिनुपर्छ। अनि त्यो होटल उठ्छ र भोलि उसले रोजगारीहरू सिर्जना गर्न सक्छ। त्यो एउटा होटल राम्रोसँग चल्यो, एउटा रेस्टुरेन्ट राम्रोसँग चल्यो भने हाम्रा छिमेकीहरूले उत्पादन गरेको कृषि वस्तुहरू त्यहाँ खपत हुन सक्छ भन्ने अलिकति फराकिलो सोच भएको मान्छेहरू पनि नभएको होइन। तर अझ त्योभन्दा पनि माथिल्लो लेभलको सोचाइ चाहिँ हामीलाई आवश्यक छ। जस्तो अब स्टेसनरी पसलका कुरा भयो, अनि विभिन्न खाद्यान्न तरकारी लगायतका विभिन्न यस्ता छ, छिमेकहरूबाट किनेर खाउँ भन्ने खालको एउटा सोच राख्ने र त्यो छिमेकीहरू पनि सँगसँगै माथि लैजानुपर्छ भन्ने एउटा सोच भएका व्यक्तिहरू छन्। तर त्यस्ता सोच भएको व्यक्तिहरू भनेको थोरै हुन्छ। हो, थोरै मान्छेहरूबाटै त्यो परिवर्तन चाहिँ गर्ने हो। अनि चिनले पनि भारतले पनि अहिले त्यो दुइटै मुलुकहरूले चाहिँ छिमेकहरूसँग सम्बन्ध विस्तार गर्नको लागि चाहिँ केही त्यस्ता वस्तुहरू किनिदिनको लागि उनीहरूले त्यस्तो खालको अवसरहरू हामीलाई दिने गरेको छ। अब चिनले के गर्छ भन्दाखेरि बन्दाकोपी उसकोमा उत्पादन गर्नको लागि विशेष गरी तिब्बत क्षेत्रमा चिसोका कारणले गर्दाखेरि बन्दा खेती उत्पादन हुँदैन। यो क्षेत्रमा बन्दा चाहिँ नेपालबाट लिएर जानको लागि उसले धेरै प्रयास गरेको थियो। यसको इभिडेन्सको लागि मैले कुरा गर्न सक्छु। तत्कालीन बनेपा नगरपालिकाको मेयर डाक्टर सुरेन्द्र बहादुर श्रेष्ठ हुनुहुन्थ्यो। उहाँको कार्यकालमा मित्र राष्ट्र चिनको सिगत्से नगरपालिकाका त्यो मेयर आउनुभएको थियो र उहाँ लगायत उहाँका धेरै व्यक्तिहरू आउनुभएको, उहाँका सहयोगीहरू, राजनीतिक र कर्मचारीहरू आउनुभएको थियो। उहाँहरूसँग हामीले त्यो बन्दाकोपीको बारेमा हामीले कुरा गरेका थियौँ र त्यो यहाँ कुरा गर्दाखेरि उहाँलाई दैनिक 700 मेट्रिक टन बन्दा आवश्यक पर्ने भन्ने खालको उहाँहरूले चाहिँ त्यो राख्नुभयो। त्यसमा दैनिक 700 टन चाहिँ बन्दा हामीले उपलब्ध गर्न सक्ने अवसर भयो भने त्यो चाहिँ सिगत्से नगरपालिका चाहिँ हामीसँग सम्झौता गर्न तयार थियो। तर विडम्बना हामीले दैनिक हाम्रो एक दिनको उत्पादन पनि मुस्किलले 700 मेट्रिक टन पुग्ने अवस्था थियो। भनेपछि उसलाई अरू 364 दिन नै अरू त्यसरी 700 मेट्रिक टन पुऱ्याउनु पर्ने जुन ऊ छ त्यो हामीले आँट्न सकेनौँ। हो, त्यसले गर्दाखेरि चाहिँ आज के छ भन्दाखेरि त्यो त्यत्तिकै भयो। तर हामीले अहिले पनि त्यो राम्रोसँग प्लानिङ गरेर काम गर्ने हो भने त्यो सम्भव छ। त्यसै गरी मासुको कुरा छ। अब नेपालबाट चिनमा राँगाको मासु पठाउने भन्ने खालको एउटा ऊ भएको छ। त्यसमा पनि हाम्रो साँघुरो सोचका कारणले गर्दाखेरि जुन कम्पनीले त्यो चिनमा राँगाको मासु पठाउने भन्ने एग्रिमेन्ट गरेको छ, अब हाम्रो सोचाइ कस्तो छ भने आफै खटेर एउटा सानो जमिनमा मुस्किलले 5,000, मुस्किलले चाहिँ 5,000 चाहिँ वार्षिक रूपमा उत्पादन हुन सक्दैन भने त्यो जमिन भाडामा लिँदाखेरि चाहिँ 10,000 15,000 रुपियाँको चाहिँ अपेक्षा गर्ने हाम्रो जनताको जुन सोच छ, हो यो सोच एकदमै चाहिँ गलत छ। अनि जमिन हामी बरु बाँझै राखिदिन्छौँ, केही गर्न सक्दैनौँ, तर कसैले भाडामा लिन चाह्यो भने अब ल अहिले त लुट्न लाग्यो, यसले त अब यो के के गर्छ, यसले अब करोडौँ कमाउँछ, अनि भाडा चाहिँ महँगो बनाइदिनुपर्छ भन्ने हाम्रो सोच छ, होइन? हो, यस्तो सोचका कारणले गर्दाखेरि जुन कम्पनीले चिनमा राँगाको मासु पठाउनलाई एउटा सम्झौता गरेको छ, उहाँले यो सरकारले चाहिँ सक्दो त्यसमा सहयोग गर्नुपर्छ। सरकारले चाहिँ एकदम फराकिलो दिमाग राखेर चाहिँ त्यो सहयोग गर्नुपर्छ भन्ने मेरो चाहिँ आफ्नो धारणा रहेको छ। त्यसै गरी चिनमा बङ्गुरको मासु पठाउन सक्ने सम्भावना चाहिँ एकदमै धेरै छ। चिनमा बङ्गुरको मासु हामीले पठाउन सकेको खण्डमा हामी यो कोशी प्रदेश र नेपालका आम नेपालीले अरू केही गर्नु पर्दैन, सबैले बङ्गुर मात्र पाल्दाखेरि पनि पुग्छ। तर त्यसको लागि चाहिँ त्यही हो, हाम्रो सोच नै फराकिलो बनाउनुपर्छ। सरकारी सोच, सरकारी कर्मचारीको सोच, यी सबै आम नागरिकहरूको सोच चाहिँ फराकिलो बनाएर चाहिँ काम गर्नुपर्ने हुन्छ। यो अवसर चाहिँ हामीले चिनले दिइरहेको अवस्था छ, तर हामीले यसलाई चाहिँ उपयोग गर्न सकिरहेको छैनौँ। अब अर्को भनेको भारततर्फ पनि हामीलाई यस्तै खालको अवसरहरू छ, जस्तो तरकारीको ठुलो अवसर छ। यसमा यो धनकुटाको सिन्धुवा आसपास क्षेत्रबाट त्यो झन्डै झन्डै 28-30 वर्ष भयो यो चाहिँ भारतमा तरकारी लगेर बेच्ने गरिएको छ। त्यो भनेको चाहिँ जम्मा सिलगढीदेखि सिलगढी आसपासका क्षेत्रमा मात्रै यहाँ जति पनि तरकारी उत्पादन हुन्छ त्यसको 51% चाहिँ नि भारतीय बजारमा बिक्री हुन्छ। तर भारतको अरू जस्तो कि कलकत्तामै पनि यहाँको नेपालको तरकारी पुर्याउन सकिएको अवस्था छैन। अनि त्यसपछि अब दक्षिण भारत छ, हो यो अवसर चाहिँ हाम्रो एकदम नाकैमुनिको अवसर हो। तर यी कुराहरू छन्, जस्तो चिसो चिसो पानीमा उत्पादन हुने, जस्तो यसको मतलब उच्च पहाड र लेकाली क्षेत्रमा उत्पादन हुने माछा, यसको माछाको माग पनि भारतमा अत्यधिक छ। हो, यो कुरा पनि हामीसँग बढेमानको अवसर छ। यो भारतीय बजारले चाहिँ हाम्रो माछा चाहिँ खपत गरिदिन सक्छ। त्यसै गरी हाम्रो अदुवा र चिया चाहिँ भारतले लिइ नै रहेको अवस्था छ, होइन, चिया र अदुवा। तर उसले चिया, अदुवा, अलैँची जस्ता वस्तुहरू भारतले किनिरहेको छ। यदि भारतले नकिनिदिने हो भने हाम्रो यो अन्त लगेर बेच्ने हाम्रो ल्याकत छैन। अनि हामी फेरि अब यसमा कस्तो सोच राख्छौँ भनेदेखि अदुवा त हामी बेच्छौँ, तर अदुवा बेच्दाखेरि चाहिँ त्यो माटोसँग नै हामी अदुवा बेच्न खोज्छौँ, तर कम्तीमा त्यसलाई पखालेर त्यसलाई राम्रोसँग सफा बनाएर बेच्नुपर्छ भन्ने हाम्रो सोच कहिले पनि आउँदैन। र केही प्रशोधन उद्योगहरू अहिले खुलेको छ अदुवाको, तर त्यो प्रशोधन उद्योगहरू पनि त्यो लगानी अभावका कारणले गर्दाखेरि जुन क्षमतामा चल्नुपर्ने हो त्यो क्षमतामा चाहिँ चलिरहेको अवस्था छैन। यसो भएको कारणले गर्दाखेरि हाम्रो समग्रमा हाम्रो सोचलाई चाहिँ फराकिलो दायराबाट अगाडि बढाउनुपर्छ। अनि अरूको अदुवाको सुठो बनाएर बेच्न सकिन्छ भन्ने सन्दर्भमा अदुवालाई स्लाइस बनाएर बेच्न सकिन्छ भन्ने खालका यो सोचहरू पनि हामीहरूकोमा आउँदैन। अब कुनै बेला भारतले राम्रो मूल्य दिएको बेला अदुवा एकदम राम्रो हुन्छ र अदुवाको भाउ त्यो बेला मान्छेहरूले 10 लाख 20 लाख रुपियाँ चाहिँ त्यो अदुवाबाट आम्दानी लिएको हुन्छ। अनि उनले 50,000को एउटा ग्राइन्डर मेसिन किन्दैन। हो, हाम्रो सोच त्यस्तो छ, 50,000को हामी त्यो ग्राइन्डर किन्दैनौँ। अनि त्यसपछि बरु हामी तराईमा चाहिँ के गर्छौँ भनेदेखि हामी घडेरी किन्छौँ, घर बनाउँछौँ। अनि त्यसपछि अर्को वर्ष भाउ आउँदैन, त्यसपछि हामी रुवाबासी गर्छौँ, सरकारले हामीलाई हेरेन भन्छौँ। अनि हाम्रो त्यो खालको मानसिकता जुन छ नि, त्यो मानसिकताबाट हामी जबसम्म माथि उठ्न सक्दैनौँ तबसम्म यस्तो घटनाहरू भइरहन्छन्, जुन घटनाहरू आजभन्दा 30 वर्ष अगाडिदेखि मैले प्रत्यक्ष रूपमा यो आँखाहरूले हेरिरहेको छु। यो हाम्रो विडम्बना हो। हो, त्यस्तै चियाको कुरा छ। चियामा भारतीय 22जना सांसदहरूले चाहिँ हाम्रो चिया को बारेमा चाहिँ आरोप लगाएको छ। त्यो आरोपहरू जुन लगाएको छ नि, त्यो आरोपहरू चाहिँ त्यो आधार बिनाको होइन, उनीहरूले सही आधारबाट चाहिँ आरोप लगाएको छ। त्यो आरोप लगाएको सत्य हो, तर हामी यो कुरा मान्न तयार छैनौँ। यो हाम्रो अनि अलिकति हामीभन्दा नेतृत्व लेभलको मान्छेहरूलाई भन्ने बित्तिकै भारतको विरोध गर्न सुरु गरिहाल्छ, मञ्च पाउने बित्तिकै भारतको विरोध सुरु गरिहाल्छ। त्यो होइन। आम नेतृत्ववर्ग र आम राजनीतिक दललाई म के आग्रह गर्न चाहन्छु भन्दाखेरि हामीले भारतलाई दिइरहेको यो अवसरलाई हाम्रो कमजोरीलाई कसरी हाम्रो कमजोरीहरूलाई चाहिँ सुधार गर्दै लगेर त्यो विशाल भारतीय बजारलाई चाहिँ हाम्रो पक्षमा ल्याउने भन्ने सन्दर्भमा चाहिँ हामीले सोच्नुपर्ने एकदमै त्यो ढिलो भइसकेको छ। र त्यसपछि अब यी कुराहरू भयो। यो त्यसपछि हाम्रो सबैभन्दा के छ भने कि कृषिको नीति निर्माण तहमा तेस्रो नम्बरमा है, कृषिको नीति निर्माण तहमा भएका व्यक्तिहरूको सोच एकदमै साँघुरो छ। खास गरी भने कृषि मन्त्रालय हाँक्ने पदाधिकारीहरूको, त्यहाँ मन्त्री हुन्छ, सचिव हुन्छ, त्यसपछि सहसचिव होलान्, उपसचिवहरू होला, लास्टमा त्यो उठाउने भनेको त शाखा अधिकृत हुन्छ। अनि त्यो लेभलसम्मको व्यक्तिहरूको सोच साँघुरो छ। यसका धेरै प्रमाणहरू दिन सकिन्छ। जस्तै अनिल भेटवाल भन्ने हुनुहुन्छ। अनिल भेटवाल चाहिँ यो नेपाल बङ्गलादेश चेम्बर अफ कमर्समा चाहिँ लामो समय काम गर्नुभएको व्यक्ति हो। अहिले पनि बङ्गलादेशसँग उहाँको सम्बन्ध राम्रो छ। नेपालबाट इस्कुस बङ्गलादेश पठाउँदाखेरि उहाँले भोग्नुभएको कहानी भनेको एकदमै नेपाली तर्फबाट नेपाली त्यो कृषि मन्त्रालयको पदाधिकारीहरू र उद्योग मन्त्रालयको पदाधिकारीहरूसँग चाहिँ उहाँले भोग्नुभएको जुन एउटा पीडा छ त्यो अत्यन्तै दयनीय छ। त्यहाँ भएको के थियो भन्ने त्यो एउटा फिल्म बन्छ। तर यो कुराहरू यस्ता खालका कुराहरूले, यस्ता खालका सोचहरूले गर्दाखेरि यो हाम्रो साँघुरो कृषिको नीति निर्माण तहमा साँघुरो सोचाइ भएको कारणले गर्दाखेरि हामीले यो हामी नेपाली कृषिले चाहिँ यो अन्तर्राष्ट्रिय बजारमा जुन स्थान पाउनुपर्ने हो त्यो पाइरहेको अवस्था छैन। हरेक उसमा छ, जस्तो मेघेन्द्र गुरुङले धनकुटामा जुन आजभन्दा 28-30 वर्ष अगाडिदेखि जुन समस्या भोगिराख्नु भएको छ, अहिले पनि त्यही समस्या छ। के भन्नु छ कि PRA भन्ने हुन्छ, पेस्ट रिस्क एनालाइसिसका कुराहरू हुन्छन्, त्यो मात्रै नेपाल सरकारले चाहिँ गरिदिने हो भने यसले नेपालको कृषि वस्तुहरू चाहिँ अन्तर्राष्ट्रिय बजारको जुनसुकै क्षेत्रमा लगेर बेच्न सकिने ती सम्भावनाहरू छन्। केही व्यापारीहरूले कतार लगायत यो खाडी राष्ट्रमा नेपाली उत्पादनहरू लानलाई कोसिस चाहिँ गर्नुभएको छ। त्यो आफ्नै उहाँहरूको यो सरकारले त्यो एउटा नीति राम्रोसँग बाटो बनाइदिएर होइन, त्यो उहाँहरूको आफ्नै रिस्कमा आफ्नो त्यो आफ्नो व्यक्तिगत सम्बन्धबाट चाहिँ त्यो त्यसरी काम भइरहेको छ र त्यसमा पनि उहाँहरूले अप्ठ्यारोहरू धेरै भोगिराख्नु भएको छ। र खास गरी फराकिलो सोच चाहिँ यो कृषि मन्त्रालयको पदाधिकारी र नेपालको राजनीतिक दल र नेतृत्वले फराकिलो दायराबाट सोचिदिने हो भने हो त्यस्तो चाहिँ जसले विदेशमा लगेर यो तरकारी, नेपालको तरकारी बेच्न खोजिरहेछ नि, उनीहरूलाई चाहिँ तपाईँलाई के समस्या परेको छ र हामी त्यो चाहिँ तत्काल पारदर्शी ढङ्गले त्यो चाहिँ हामी त्यो तपाईँको समस्याहरू चाहिँ समाधान गर्न तयार छौँ भन्ने खालको दृढ इच्छा शक्तिका साथ चाहिँ त्यो आउने हो भने यो समस्याहरू समाधान हुँदै जान्छन् र आम नेपालीहरूमा एउटा आशा जागृत हुँदै जाने त्यो अवस्था छ। तर मलाई जहाँसम्म लाग्छ यो तत्काल यो पाटोमा हाम्रा राजनीतिक दलका नेतृत्वहरू छिर्न तयार छैनन्, यो बुझाइदिने मान्छे पनि छैनन्। र अर्को खास गरी के भन्दाखेरि कृषि मन्त्रालयका पदाधिकारीहरूले त अब यो आरोप होइन, सत्य कुरा हो, नेपालबाट विदेशमा यसरी तरकारी बेच्न लाने व्यक्तिहरूसँग कमाइ खाने एउटा भाँडो बनाइरहेको, कसैको आम्दानीको एउटा स्रोत बनाइरहेको अवस्था चाहिँ हामी त्यो एकदमै त्यो चाहिँ भन्न सक्छौँ। त्यसरी नगरौँ है साथीहरू, किन भन्दाखेरि हामी अब नेपाल चाहिँ अन्तर्राष्ट्रिय एउटा बजारमा र हामी त्यो जानुपर्छ। यदि हामी अन्तर्राष्ट्रिय बजारमा जान सकिएको खण्डमा, हाम्रो यहाँको उत्पादन चाहिँ पुर्याउन सकेको खण्डमा सबै नेपालीहरू बन्ने। अब अहिले चाहिँ कस्तो भन्दाखेरि आफू आफू मात्रै बन्ने भन्ने खालको एउटा सोचले गर्दाखेरि बिग्रिरहेछौँ भन्दाखेरि सबै नेपाली बन्ने भन्ने सोचका साथ चाहिँ हामी लाग्यौँ भने हाम्रो कायापलट हुने सम्भावना एकदम थोरै समयभित्र हामी त्यो सम्भव तुल्याउन सक्छौँ। त्यसै गरी अब चौथो नम्बर छ उद्यममा उत्पादनमा चासो नै नदिने। यो चाहिँ आम नागरिक र तल्लो लेभलका मानिसहरूमा यो समस्या छ। यो समस्या कसरी पनि देखिन्छ भन्दाखेरि कुनै कृषकहरू चाहिँ अलिकति राम्रो आम्दानी गर्न सफल भयो, जस्तो कुनै बेला गोलभेडामा राम्रो मूल्य आयो, कुनै बेला अदुवामा राम्रो मूल्य आयो, कुनै बेलामा अब कुनै चिजहरूमा अलैँचीमा राम्रो मूल्य आयो भने उसले अझ यसलाई एउटा उद्यमको रूपमा यसलाई अलिकति फराकिलो हिसाबले म अब यही क्षेत्रमा चाहिँ राम्रो लगानी गरेर काम गर्छु भनेर उनले सोच्दै सोच्दैन। अनि अलिकति पैसा भयो कि ऊ त्यो पेसाबाट पलायन हुने बाटो खोजिरहेको हुन्छ, पलायन हुने बाटो खोजिरहेको हुन्छ। हो, आज त्यही समस्या हो यो नेपालको ग्रामीण क्षेत्रले भोगिरहेको छ। ताकि थोरै तपाईँको मूल्य आयो, जस्तो अलैँचीमा चाहिँ राम्रो मूल्य आयो, अब उसले के बनाएको हुन्छ भने बाइक किन्ने, गाडी किन्ने, अनि त्यसपछि अब सहर बजारमा घर किन्ने, बरु त्यो घर खाली नै होस् होइन। अहिले धेरै मान्छेहरूको घर खाली भएको अवस्था छ, स्याहार सम्भार गर्न नसकेको अवस्था छ। त्यो पनि हाम्रो नेपालीहरूको अहिले पीडाको रूपमा भएको छ। अनि यस्तो खालको, अनि त्यो घर किन्न सक्ने मान्छे, गाडी किन्न सक्ने, गाडी चाहिन्छ, गाडी नचाहिने होइन कि यदि तपाईँ यो आफ्नो कृषि उत्पादनलाई फराकिलो दायरामा चाहिँ तपाईँले लान खोजिराख्नु भएको छ र विभिन्न ठाउँमा बजार एक्सेस पुर्याउनुको लागि तपाईँले खोजिराख्नु भएको छ भने त्यो गाडी अनिवार्य हो। तपाईँलाई गाडी चाहिन्छ चाहिन्छ, बाइक पनि चाहिन्छ, ट्र्याक्टर पनि चाहिन्छ। तर त्यसले चाहिँ के हुनु भयो, तपाईँको पेसालाई फराकिलो बनाउने भन्ने हिसाब किताबले सोच्नु पर्यो। तर यहाँ त्यसरी सोचिँदैन, लग्जरिस तरिकाले घर बनाउने होइन। घर बनाइसकेपछि त्यो अनुत्पादक क्षेत्रमा गयो, त्यो अनुत्पादक क्षेत्रमा गएको जुन एउटा पैसा हो त्यो पैसाको कारणले गर्दाखेरि उत्पादन हुन सक्दैन। उत्पादन हुन नसकेपछि अब बिस्तारै त्यो मानिस अब डिप्रेसनमा जाने, अनि त्यसपछि अनि त्यो उत्पादनमा चाहिँ फ्रस्ट्रेसन हुने त्यो खालको एउटा समस्या देखिएको छ। भनेपछि हाम्रो त्यो उद्यम र कृषि उद्यमलाई कसरी प्रभावकारी ढङ्गले गर्ने र अझ एकदमै चाहिँ फराकिलो ढङ्गले उत्पादन गर्ने र बजार लिङ्केजहरू बढाउँदै जाने भन्ने खालको हाम्रो सोचाइ नागरिक तहमा छैन। बरु जागिर गर्ने, विदेश जाने होइन, यो खालको सोचबाट ग्रसित छौँ होइन। अझै पनि समाजले यो सरकारी जागिरे भएको मानिसहरूको मान्यता एकदम राख्छ होइन। अनि त्यसपछि अर्को भनेको यो उद्यम गर्नु भनेको चाहिँ अपराध जस्तो होइन, त्यो त्यस्तो पनि काम हो र भन्ने खालको विचारहरू बग्रेल्ती चाहिँ बजारमा पाइन्छ। उद्यम गर्ने मान्छेहरूको सम्मान छैन, सम्मान हुँदैन र त्यो सोचाइ चाहिँ सरकारी लेभलबाट पनि छ। सरकारले उद्यम गर्ने व्यक्तिहरूलाई चाहिँ अपराधी जस्तो चाहिँ उ गर्छ। आज जति पनि उद्यमीहरू छ नि, उनीहरूकै समस्या छ, उद्यम नगर्नेहरूको समस्या छैन। आज जति पनि उद्यम गर्ने, यो देशमै केही गर्छु भनेर जुन बसिरहेको व्यक्तिहरू, त्यस्तो व्यक्तिहरू आज ऋणमा फँसिरहेका छन्, ऋणको जालोमा फँसेका छन्। अनि राष्ट्र ब्याङ्कले के गर्छ? उनीहरूको चाहिँ खाता रोक गरिदिन्छ, उनीहरूको घर जग्गा लिलाम गरिदिन्छ होइन, उनीहरूको चाहिँ सम्पूर्ण परिवारको चाहिँ सम्पत्तिहरू रोक गरिदिन्छ, अनि त्यसमा खाताहरू रोक गरिदिन्छ। हो, यो चाहिँ यो सरकारको साँघुरो र गलत सोचका कारणले गर्दाखेरि आज यो समस्याहरू चाहिँ उत्पन्न भइरहेको छ। हो, यी कुराहरू यो सरकारले यसलाई फराकिलो उद्यममा त त्यहाँ कसरी उसलाई सहज बनाउने भन्ने हिसाबमा पो सोच्नुपर्छ त। यो अन्तर्राष्ट्रिय बजारको अभ्यास अथवा अन्तर्राष्ट्रिय क्षेत्रमा जुन विकसित मुलुकहरूको अभ्यास र विकास हुँदै गरेको मुलुकहरूको अभ्यास भनेको चाहिँ त्यो उद्यमशील मानिसहरूलाई कसरी सहज बनाउने भन्ने सन्दर्भमा हो। अब उसले साँचो अर्थमा उद्यम नै गरेको छ कि अथवा के गरेको छ भन्ने खालको कुरा हुन्छ। जस्तो कोभिडको कालमा धेरै बङ्गुर व्यवसायीहरू विस्थापित भए। किन भए भन्दाखेरि बङ्गुरको मासु चलेन, बङ्गुर चलेन, एकातिर सरकारी लकडाउन गरेर जनतालाई बाहिर निस्किन नदिएको अवस्था, अनि बङ्गुर पाल्नेहरूको पीडा त बङ्गुरमा केही पनि सम्बोधन गरेन। यो बङ्गुर मात्र होइन, बाख्राहरूमा पनि यही समस्या भयो। अनि अहिले पनि बङ्गुर बरु उक्सियो, अहिले बाख्राको समस्या उस्तै छ, बाख्रा उक्सिन सकेको छैन। हो, यो बाख्राहरू एकदम मूल्य पनि सस्तो भयो, बाख्रा नबिकेको अवस्था छ अहिले पनि। हो, यस्तो बेलामा चाहिँ सरकारले त्यो सम्बोधन गर्नुपर्छ भन्ने हो होइन। नत्र भने सरकार किन, सरकार त्यो नाम लेखाउन अनि त्यसपछि त्यहाँ खालि गाडी चढ्न, सरकारी सेवा सुविधा उपभोग गर्न, विदेश जाने, अनि चाहिँ यत्रो मुख लाएर चाहिँ विदेशीहरूसँग ढोग्ने माग्ने त्यो होइन। हेर्नुहोस्, हाम्रो मैले चाहिँ के भन्न खोजिरहेको हो भने हामीले अलिकति फराकिलो दायराबाट हामीले सोचेर काम गऱ्यौँ भने नि यो सबै समस्याहरू हामी समाधान गर्न सक्छौँ। र हाम्रो उद्यममा जनताहरूलाई पनि म के आग्रह गर्न सक्छु, उद्यम हुने, उद्यमी हुने र त्यो कृषि पेसालाई अलिकति फराकिलो ढङ्गले चाहिँ जाने हिसाबमा हामीले सोच्नुपर्छ। र आफ्नो बाउ बाजेले गरेको त्यो पेसालाई अझ फराकिलो ढङ्गले कसरी लैजाने भन्ने हिसाबलाई चाहिँ हामी सोच्दै जान सकेको खण्डमा चाहिँ यो हामी फराकिलो विकसित हुँदै जानेछौँ। अब यी समस्याहरू त भने अब यतिन्जेल होइन, मैले चारवटा यी समस्याहरू छ, हाम्रा सोचका कुराहरू छन् होइन, सोचाइका कुराहरू गरेँ। अब मैले पनि त्यही खालि चाहिँ अब यो समस्याको मात्रै कुरा राख्ने जस्तो भएँ होइन। तर अब समाधान के हो त, समाधान कसरी दिने त, कसले दिने त भन्ने सन्दर्भमा हामी केही समय कुरा गरौँ। अब मैले समाधानका होइन, समाधान के त, अवसर कसरी लिने त, हामीले यो अवसर कसरी लिने, समाधान के हुन सक्छ, के केमा बढेमानको अवसर छ भन्ने सन्दर्भमा हामी कुरा गर्छौँ। अब समाधानको लागि चाहिँ हामीले, मैले भनिहालेँ, अब हाम्रो सोच्ने तरिका, सोचाइ फराकिलो हुनु पर्यो। उद्यमशीलतामा लागेका व्यक्तिहरूलाई सम्मान हुनु पर्यो। राज्यले पनि यसमा चाहिँ फराकिलो दायरा बन्नु पर्यो। राज्यले अब एकातिर नागरिकहरू चाहिँ प्रत्येक नागरिक उद्यमी बन्ने तर्फ जानु पर्यो। जस्तो कोरियामा चारजनाको परिवार छ भने चारैजनाको चाहिँ नि कम्पनी हुन्छ, चारैजनाको उद्यम हुन्छ, चारैजनाको उद्योग हुन्छ, चारैजनाको कारखाना हुन्छ।
उनीहरूले हरेक जस्तै एउटाले घाँस उत्पादन गरेको घाँस पनि ब्रान्डिङ गरेर बजारमा बेच्न लान्छ, तरकारी पनि ब्रान्डिङ गरेर बजारमा स्टिकर भएकै हुन्छ, मेसिन रिडेबल हुन्छ, त्यो मुठाहरूमा मेसिन रिडेबल नै हुन्छ होइन। हो, जस्तो हाम्रो जस्तो रायोको सागलाई ब्रान्डिङ गर्दाखेरि चाहिँ मुठा बनाइयो र प्याकेट बनायो भने त मेसिन रिडेबल बनाउनु पऱ्यो, कहिलेसम्म खाना हुने, के के केमिकल फ्री के छ, कस्तो मलहरू प्रयोग गरेर उत्पादन गरेको छ भन्ने खालको एउटा त्यो चाहिँ नागरिक लेभलबाट हामीले सोच्नु पऱ्यो होइन। हरेक अवसरहरू हरेकमा छ, जस्तो कि मासुमा त्यस्तै छ, माछामा छ, तरकारीमा छ होइन, अनि हरेक कुराहरूमा अन्नमा छ, दालमा छ, तेलमा छ, जुन दैनिक भान्सामा उपभोग हुने जति पनि बालीहरू छ नि, यो एउटा हाम्रो बढेमानको अवसर हो। यो कुराहरूमा चाहिँ हामीले त्यो ब्रान्डिङ गर्ने उद्योग खोल्ने हिसाबले चाहिँ हामीले सोच्नुपर्छ। र अब सरकारले चाहिँ अब यसमा के के गर्न सक्छ त भन्दाखेरि सरकारको फराकिलो सोच बनाएर हो त्यस्तो चाहिँ उद्यममा लागेका व्यक्तिहरूलाई अब के गर्ने त होइन। जस्तो नेपाल राष्ट्र ब्याङ्कलाई अब अहिले त के गरेको छ, नेपाल राष्ट्र ब्याङ्क लगाएर चाहिँ नेपाल राष्ट्र ब्याङ्क लगाएर चाहिँ त्यहाँ त्यो उद्यमी त्यस्तो खालको उद्यमीहरू को चाहिँ जग्गा जमिनहरू खोस्ने होइन, सबै सम्पत्ति रोको गरिदिने, सबै खाताहरू बन्द गरिदिने, उसले चल्नै नदिने, अनि घाँटी न्याकेर थिचेर चाहिँ ल उद्यम गर भन्ने खालको एउटा जुन सरकारको नीति छ त्यो गलत छ होइन। अब अहिले सबैभन्दा ऊ भएको जस्तो कि ऋण नभएको अथवा ऋण सजिलो सहज तरिकाले तिर्न सक्ने भनेको को हुनसक्छ? उच्च पदस्थ व्यक्तिहरू। एकपटक युगान्डामा त्यहाँका धनी र सम्पन्न भनेको सचिव र मन्त्रीहरू मात्रै थियो। नेपाल अब लगभग लगभग त्यो अवस्थामा पुग्दैछ। अब यहाँ सचिव र मन्त्रीहरू बाहेक अरू धनी नहुने। एक दिन तपाईँहरू सोच्नुहोला, एउटा कर्मचारी यो सहसचिव लेभलको, उपसचिव सहसचिव लेभलका जति पनि त्यो छ नि, तपाईँहरूको अवस्था पनि अन्तिममा गएर त्यही अवस्थामा हुने हो। राज्यले के के गर्न सक्छ भन्दाखेरि बिस्तारै पेन्सन दिन सक्दैन, बिस्तारै तलब खुवाउन सक्दैन, अनि त्यो चाहिँ अन्तिममा हुने हाम्रो वैकल्पिक एउटा भनेको त्यही मन्त्री र चाहिँ सचिवहरूको लागि मात्रै हुन्छ भन्ने यो त्यो युगान्डाको एउटा कहानीले त्यो हुनसक्छ। त्यसो भएको हुनाले सरकारले के सोच राखेर गर्नु पर्यो भन्दाखेरि त्यो उद्यममा लागेका, उत्पादन क्षेत्रमा लागेका व्यक्तिहरूलाई चाहिँ कसरी सहज बनाउने त, उनीहरूलाई उनीहरूको के के अप्ठ्यारो छ त, समस्या के के छ त भन्ने हिसाबले त्यो लागिसकेको मान्छेहरूलाई लाग्न उत्प्रेरित गरेर त्यो गर्ने होइन कि जो जो लागिसकेको छ, जो जो भाँसिसकेको छ, जो जो फँसिसकेको छ, हो त्यो व्यक्तिहरूलाई चाहिँ कसरी उद्धार गर्ने भन्नेतर्फ चाहिँ सरकारले सोच बनाउनुपर्छ। त्यो फराकिलो सोच बनाउन सकेको खण्डमा सरकार पनि सफल हुन्छ। सरकार सफल हुनु भनेको सरकार त राजनीतिक दलहरू हो नि त, त्यो राजनीतिक दल सफल हुनु, त्यो राजनीतिक दल सफल हुनु भनेको तिनीहरूको कार्यकर्ता सफल हुनु, अनि त्यो राजनीतिक दल सफल हुनु भनेको त्यसको नेतृत्व सफल हुनु, त्यसको सबै विङ्ग्सहरू चाहिँ सफल हुनु, त्यो सबै सफल हुनु भनेको चाहिँ समग्रमा राष्ट्र सफल हुनु हो। योतर्फ चाहिँ हामीले सोच्नुपर्छ। अब अवसर कसरी लिने भन्दाखेरि हामीले बढेमानको अवसरहरू के के छन्? अब एउटा त मैले बङ्गुर भने, राँगा भयो, बन्दा भयो, तरकारी भयो, चिया भयो, कफी भयो, चिसो ठाउँको माछा भयो, हो यस्ता चिजहरू छ नि हाम्रोमा उत्पादन गर्न सकिने यो प्रशस्तै ठाउँ भएको, उत्पादनको लागि प्रशस्तै ठाउँ भएको चाहिँ यो कृषि क्षेत्रहरू हुन् होइन। अनि हो यो क्षेत्रहरूमा चाहिँ हामीले लगानी गर्न सक्नुपर्छ र यसको अन्तर्राष्ट्रिय बजार राम्रो छ। अन्तर्राष्ट्रिय बजारमा केही चिजहरू त गइरहेको छ होइन। अब जस्तो बङ्गुर पहिला भुटान जान्थ्यो, अब अहिले जान छोडेको छ, तर फेरि भुटानमा हामी यो पठाउन सक्छौँ। तर हामीले भुटानमा बङ्गुरै पठाउने होइन, हामीले यसलाई जस्तो भारतले रोकिदियो भन्ने खालको कुरा छ। भारतले किन रोक्यो भन्दाखेरि जिउँदो बङ्गुर त ए बाबा त्यो के छ भन्दाखेरि भारतको क्वारेन्टाइन त हाम्रोभन्दा अलिकति पारदर्शी, अलि व्यवस्थित छ नि त। अनि त्यो जिउँदो बङ्गुर चाहिँ यहाँबाट चाहिँ त्यो हिँडाएर लाने अथवा गाडीमा चढाएर लान हो त्यसरी नियमले दिँदैन। सो हामीले पनि त्यो नियम हाम्रो पनि छ, तर हामी कडाइका साथ उ गर्दैनौँ। अनि हो यो कुराहरू चाहिँ हामीले एकदमै राम्रोसँग ध्यान दिनुपर्छ। यो सोचाइ चाहिँ हामीले राम्रोसँग चाहिँ यो सोच्नुपर्छ। अनि बङ्गुर अब अर्को यो फेरि भुटान पठाउन सकिन्छ। त्यसपछि यता मित्र राष्ट्र चिनतिर पनि पठाउन सक्ने सम्भावना प्रशस्तै छ। भारतमा चाहिँ बङ्गुरको बजार त्यति छैन। हामी चाहिँ अब यसको बजार भनेको उत्तर नै हो। र त्यसपछि अब राँगाको मासुको लागि त अब सम्झौता भएको अब समाचारहरू आएको छ, त्यसमा काम भइरहेको छ होइन। तर त्यसमा पनि सरकारले अझ धेरै सहजीकरण गर्नुपर्छ भन्ने मलाई लाग्छ। नत्र भने हात्ती आयो हात्ती आयो फुस्सा हुन्छ होइन। त्यो एउटा सम्झौताले मात्रै पनि धेरै नेपालीहरूमा आशा जागेको छ, तर त्यसलाई एउटा साँच्चीकै एउटा गन्तव्यमा पुर्याउनुको लागि चाहिँ सरकारी सहयोग नै सबैभन्दा धेरै चाहिँ चाहिन्छ। त्यसपछि बन्दकोपी हामीले हिमाल पहाड तराई सबै ठाउँमा चाहिँ हामी खेती गर्न सक्छौँ। यसलाई चाहिँ प्लानिङ गर्ने हो भने हामी बाह्रै महिना यो बन्दकोपी निकाल्न सक्छौँ। यो सम्भावना प्रशस्तै मात्रामा छ। अब चिसोको बेलामा तराईमा बन्दकोपी उत्पादन गर्ने होइन, जस्तो तराई भित्री मधेस लगायतका केही खोज बेसीहरूमा उत्पादन गर्ने। एकदमै वर्षा यो रेनी सिजनहरू यस्तोमा चाहिँ त्यो एकदमै हिमाली क्षेत्रहरू हिमाली जिल्लाहरूमा बन्दा उत्पादन गरिदिने। त्यसपछि अलिक यो मिडियम खालको ठिक्क यो चिसो चाहिँ अलिक बढ्दै जाने बेलामा चाहिँ यो मध्य पहाड र उच्च पहाडी क्षेत्रहरूमा बन्दा उत्पादन गर्न सकिन्छ। अनि बाह्रै महिना चाहिँ यो बन्दा उत्पादन हुने र दैनिक रूपमा बन्दा उत्पादन हुने वातावरण बनाउन सकिन्छ, जसको बजार चाहिँ भारत पनि हो, चिन पनि हो। दुवै देशले चाहिँ यो हामीसँग यो सामान किनिदिन सक्ने अवस्था छ। हो, त्यस्तै तरकारीहरूमा पनि त्यही अवसर छ। तरकारीमा चाहिँ विशेष गरी भारत नै हाम्रो लागि ठुलो बजार हो र यसको लागि चाहिँ उसको सबैभन्दा जमिनले के गरेको छ भन्दाखेरि बर्सातको समयमा चाहिँ त्यो उत्पादन चाहेर पनि उत्पादन हुन सक्दैन अथवा खर्चिलो उत्पादन खर्चिलो हुन्छ। त्यसो भएको कारणले गर्दा हो त्यो अवसर चाहिँ हामीले छोप्न सक्नुपर्छ। त्यसै गरी चिया भारतले नकिनिदिने हो भने हाम्रो अन्त लगेर बेच्ने हामीसँग छैन, अवसर छैन। तर चियालाई हामीले भारतलाई पनि कसरी व्यवस्थित रूपमा बेच्ने भन्ने सन्दर्भमा सोच्नुपर्छ र चियालाई अन्तर्राष्ट्रिय बजारमा लगेर कसरी बेच्ने भन्ने खालको कुराहरू पनि हामीले सोच्नुपर्ने हुन्छ। हो, यो कुराहरूमा हामीले ध्यान दिनुपर्छ। त्यसपछि अब कफी छ, यो त अहिले विदेश निर्यात भइरहेको छ हाम्रो कफी चिया पनि होइन। अनि यो यसमा चिनिया चासो पनि छ। अनि त्यसो भएको हुनाले यो कफी र चियामा चाहिँ हामीले प्रशस्तै मात्रामा काम गर्न सक्छौँ र यसमा धेरै मान्छेलाई चियामा अहिले साना किसानहरू चाहिँ 1 लाख किसानहरू चाहिँ यो आबद्ध रहेको एउटा तथ्याङ्क छ होइन। त्यसमा भोलि यो 5 लाख 10 लाख किसानहरू चाहिँ आबद्ध हुन सक्ने खालको एउटा वातावरण गर्न सक्छौँ होइन। हो, त्यो खालको वातावरणहरू सिर्जना गर्दै जानुपर्ने हुन्छ। अनि त्यसपछि चिसो ठाउँको माछा जुन छ, चिसो ठाउँको माछा भनेको तपाईँको यो चाहिँ खास गरी ट्राउट हो एउटा, अनि हाम्रो असला माछा हो। त्यो मात्रै नभइकन अलिकति अब अहिले पहाडी क्षेत्रमा पनि यो तराईमै हुने खालको माछाहरू पनि पाल्ने एउटा अभ्यास भइरहेछ। हो, त्यो चिसो पानीमा चाहिँ कम्तीमा हामीले पालेर बढ्न चाहिँ ढिलो बढ्छ, तर चिसो पानीमा भएको माछा यसको स्वाद बेग्लै हुन्छ र यसलाई हामीले आम माछा पारखी भारतीयहरूलाई चाहिँ अब यहाँसम्म ल्याएर जहाँ चाहिँ हामीले माछा पाल्छौँ हो त्यो ठाउँसम्म ल्याएर चाहिँ उनीहरूलाई माछा खुवाउने, माछा पर्यटनका अभ्यासहरू गर्ने होइन, त्यो एउटा हाम्रो विभिन्न बिजनेस लिङ्केजहरू गर्ने, त्यसरी हामीले गर्न सक्यौँ भने हाम्रो त्यो माछाको व्यापार चाहिँ अत्यन्तै फराकिलो हुन्छ र धेरै मानिसहरू चाहिँ यसमा संलग्न गर्न सकिने ती सम्भावना छ होइन। अब कम्तीमा 142 143 करोड जनसङ्ख्या भएको मुलुकको हामीले 1% मात्रै त्यो उनीहरूको जनसङ्ख्यालाई अब यहाँको माछा चाहिँ हामीले खुवाउन सक्ने हो भने हाम्रो अर्थतन्त्रको एउटा आकार हेरौँ न, त्यो माछाबाटै बन्ने एउटा आकार चाहिँ अनुमान गर्न सकिन्छ होइन। त्यसो भएको कारणले गर्दाखेरि यी हाम्रा बढीमनको अवसर छ। अब यी अवसरहरूलाई हामीले कसरी छोप्ने भन्दाखेरि एउटा त चिनियाहरूलाई पनि यहाँ ल्याएर अब कम्तीमा देखाउने, चिनिया त्यो त त्यत्रो जनसङ्ख्यालाई त्यही त्यहाँ पनि सप्लाई गर्ने भनेको त केही कम्पनीहरू हो नि त, केही ठुल्ठुलो कम्पनीहरू छ जसले चाहिँ एउटा ठुला सिटीहरूमा चाहिँ उनले सप्लाई गर्छ। हो, त्यस्ता कम्पनीहरूसँग हामीले चाहिँ यहाँको सम्बन्धहरू स्थापित गर्नुपर्छ। ती कम्पनीका पदाधिकारीहरूलाई लिएर यहाँ हामीले कसरी उत्पादन गर्न सक्छौँ र कसरी उत्पादन गर्दैछौँ भन्ने खालको अभ्यासहरू देखाएर अनि त्यसपछि हामीले कम्तीमा एउटा सोच चाहिँ त्यो ठुला उद्योगहरू र ठुला कृषि इन्डस्ट्रीहरू बनाउने सोच पहिला गर्नुपर्छ। त्यसपछि अब अर्को मार्केट लिङ्केज भनेको भारत र इन्डिया नै हो। यहाँ चाहिँ हामीले क्रिम कसरी झिकेर खानुपर्ने हो त्यो चाहिँ नजानेको, घिउ कसरी निकालेर खानुपर्ने हो त्यो चाहिँ नजानेको हामीले हो। त्यो कुरा चाहिँ त्यो सरकार मात्र लागेर पनि हुँदैन, सरकार त लाग्नु नै पर्छ, तर सरकार मात्र लागेर हुँदैन। त्यसमा आम नागरिकहरू जो उत्पादनमा जोडिएका नागरिकहरू हुन्छ नि उनीहरूलाई प्रोत्साहन गर्ने कुरा एउटा छ। तर कहिले कहिले नागरिकहरू म सरकारभन्दा पनि नागरिकहरू बढी फटा छन् भन्ने लाग्छ। त्यो भनेको चाहिँ के भन्दाखेरि अनुदान खानको लागि मात्र काम गर्ने जुन जस्तो नागरिकहरू हुन्छ नि हो, त्यो नागरिकहरूबाट चाहिँ सचेत हुनुपर्छ सरकार। वास्तविक उत्पादनमा लागेका नागरिकहरूलाई चाहिँ सहयोग गर्नुपर्ने हुनसक्छ, हुन्छ, उनीहरूलाई सहयोग गर्नुपर्ने हुन्छ। हो, यो कुरालाई हामीले बुझेर सरकारले पनि काम गर्नुपर्ने हुन्छ। अनि अब एउटा चाहिँ त्यो उद्यममा जानु पर्यो, अनि दुइटै आम नागरिकको सोच पनि फराकिलो हुनु पर्यो। उद्यममा लाग्ने र कृषि उद्योगहरू खोल्ने भन्ने हिसाब किताबमा नागरिकहरू पनि तयारी भएर बस्नु पर्यो। अब यहाँ पैसा भएको नागरिकहरू थुप्रै छन्, तर उनीहरू चाहिँ एउटा बहाना छ सरकारले केही गरेन भन्ने, होइन? किन भन्दाखेरि नदीमा पौडी खेल्न जान्नको लागि त नदीमा फाल हाल्नै पर्छ नि, अनि मात्रै त्यो पौडी खेल्न जान्ने नजान्ने। अथवा पहिला चाहिँ त्यो नबगाउने नडुब्ने ठाउँमा चाहिँ अभ्यास गर्नु पर्ला, अनि त्यसपछि चाहिँ अनि बिस्तारै पौडिन जानेपछि अनि ऊ हुन्छ, होइन? अब पौडी नै चाहिँ अभ्यास नगरिकन सरकारले सहयोग गरेन भन्ने खालको जुन समस्या तेर्साउने एउटा त्यसलाई प्रिटेन्स भन्छ क्यारे अङ्ग्रेजीमा, यो बहानाबाजी गर्ने व्यक्तिहरू पनि खतरनाक छन् भन्ने मलाई लाग्छ। अनि त्यसपछि अब अर्को सरकार, आम नागरिक, सरकार, कर्मचारी लगायत यो कुराहरू चाहिँ यी कुराहरू चाहिँ मिल्नुपर्छ। यो सबैको फराकिलो सोचका साथ चाहिँ अगाडि बढ्नुपर्छ। अनि हामीले यो भारत र चिनतर्फको बढेमानको अवसरहरू हामीले उपयोग गर्न सक्छौँ। नत्र भने हामी सधैँ त्यही एउटा छलफल बहस अनि त्यसमा अर्कालाई आरोप लाउने, फलानुले गर्दा भएन, ढिस्कानाले गर्दा भएन, भारतले हामीलाई हेप्यो, चिनले हामीलाई यो गर्न दिएन भन्ने खालका कुराहरू मात्रै हामी सधैँ लिएर त्यो सोच लिएर चाहिँ हामी जन्मन्छौँ र त्यही सोच लिएर हामी मर्छौँ, होइन? हाम्रो विडम्बना त्यो हो। तर हामी कम्तीमा अब के भन्दाखेरि हामी त्यो सोच लिएर जन्म्यौँ र त्यही सोच र फराकिलो सोच लिएरै मरौँ भन्ने खालको एउटा यो मेरो भिडियोबाट एउटा सन्देश छ। र अब अर्को म निरन्तर अब यो जीवन राई एग्रिकल्चर युट्युब च्यानलमा लागिरहेको छु र यो आजको मेरो भिडियो तपाईँहरूले अन्तिमसम्म हेरिदिनु भएकोमा म तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसले अलिकति फराकिलो सोच भएका नीति निर्माण तहमा रहेका व्यक्तिहरूलाई पनि यो भिडियोले केही न केही सहयोग गर्छ भन्ने मैले आशा र अपेक्षा राखेको छु। त्यसपछि यो भिडियो कसैले अब हेर्नुभयो अथवा तपाईँलाई मन पर्यो भने यो भिडियोलाई चाहिँ त्यस्तो नीति निर्माण तहका व्यक्तिहरूमा पनि पुर्याइदिनको लागि चाहिँ यसलाई सब्सक्राइब, लाइक, कमेन्ट र सेयर गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। र जीवन प्रसाद राई, म कृषि अभियन्ता, यो मेरो जीवन राई एग्रिकल्चर युट्युब च्यानल मार्फत यो अहिलेसम्मको मेरो अनुभवहरू मैले लेखेर, मैले बोलेर र मैले कतिपय ठाउँमा गरेर त्यो यो एउटा अभियान र यो कर्मलाई म सदैव यो निरन्तर दिन खोज्दैछु र त्यही प्रसङ्ग र त्यही सिलसिलामा यो युट्युब च्यानल चाहिँ मैले स्थापित गरेको हो। र यस मार्फत चाहिँ म विभिन्न खालका यस्ता सूचनाहरू र यस्ता खालका आइडियाहरू, यस्ता खालका विचारहरू म ल्याउँदै गर्नेछु। र अर्को भिडियोसम्मको लागि चाहिँ अब यहाँहरूसँग म बिदा माग्न चाहन्छु। सबैको जय होस्, नेपालको जय होस् भन्दै म बिदा हुन चाहन्छु। नमस्कार।